संसदबाट बजेट पारित गराउन नसक्दा सरकारले खर्च गर्न नपाउने बजेट होलिडे भएको हो। नेपालमा 2008बाट बजेट प्रणाली सुरु भए पनि चालु आर्थिक वर्षको बजेट प्रतिस्थापन गर्न संसदमा प्रस्तुत गरेको प्रतिस्थापन विधेयक पारित हुन नसकेपछि सरकारले पहिलो पटक खर्च गर्ने संवैधानिक अधिकार गुमाएको हो। अर्थविदहरूले सरकारले सहमतिमै नभए अध्यादेश मार्फत भए पनि बजेट ल्याउनु पर्ने माग गरेका छन्। एक रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक व्यवस्था बमोजिमै गत जेठ 15 गते अध्यादेश मार्फत बजेट ल्याएको थियो। तर शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रतिस्थापन विधेयक मार्फत बजेट संशोधन गर्यो। उक्त विधेयक प्रतिनिधि सभाबाट पारित हुन नपाउँदा अलपत्र परेको छ। अर्थमन्त्री जनार्दन शर्माले नयाँ बजेट साउन 3 गतेको संसदमा पेश गरेका थिए, तर नेकपा एमालेको निरन्तरको अवरोधका कारण बजेट कार्यान्वयनमा जान पाएन। संसदमा प्रस्तुत भएको अध्यादेश 60 दिनभित्र पारित हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रक्रिया अगाडि नबढ्दा नेपालको इतिहासमै पहिलोपटक सरकारले बजेट खर्च गर्ने संवैधानिक अधिकार गुमाएको छ। बजेट होलिडेको अवस्था आउनुमा सरकार, संसदमा सत्तापक्ष, प्रतिपक्ष र सभामुख समेत जिम्मेवार देखिएको अर्थविद तथा अर्थशास्त्रीहरूले बताएका छन्। मुलुकको वर्तमान आर्थिक सङ्कट समाधान गर्नका लागि सबै दल मिलेर जानुको विकल्प नरहेको उनीहरूको भनाइ छ।
कुरामा पक्ष प्रतिपक्ष सबैले, किनभने अर्थतन्त्र बिग्रियो, यो ट्र्याकबाट बाहिर गयो, हाम्रा सूचकहरू धेरै जसो सबै जसो ओह्रालो लागिसके, केही सूचकहरू माथि उकालो लाग्न लागेका थिए, तर ती पनि हामीले देख्दैछौँ। म्याक्रो इकोनोमिक उसका सूचकहरू शोधनान्तर बचतसम्म पनि हामी नकारात्मक स्थिति पुगेको अवस्थामा अहिले राजनीतिक दलहरूको बिचमा अरू कुराहरू थाती राखेर उहाँहरूले त्यो एउटा सहमति गर्नुपर्छ।
पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले आगामी दिनमा देशलाई बजेटविहीन बनाउने अवस्था नआउन दिनका लागि राजनैतिक दलहरूका बीचमा साझा सहमति र सङ्कल्प आवश्यक रहेको बताएका छन्।
पक्ष अरू दलहरूलाई पनि एउटा सन्देश पनि दिन्छ र पछि पनि यस्ता किसिमका घटनाहरू घट्न पाउँदैनन्। यसले गर्दा है यो एउटा बाटो। अर्को बाटो जुन म चाहिँ व्यक्तिगत रूपमा मन पराउँदिनँ, तर एकदमै अप्ठ्यारो परेको अवस्थामा र सत्ता पक्ष प्रतिपक्ष बिचमा सहमति नै बन्न सकेन भने अब संसदलाई थाती राखौँ र अध्यादेश ल्याएर भए पनि पास गरौँ, किनभने मुलुक त सञ्चालन गर्नु पर्यो, आर्थिक गतिविधि त सञ्चालित हुनु पर्यो, त्यसकारण त्यो बाटो पनि छ। यद्यपि अध्यादेशबाट जाने बाटो लोकतान्त्रिक बाटो होइन।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल सरकारको फितलो नीति र सरकार परिवर्तन पछि नीति नियममा हुने परिवर्तनका कारण वर्तमान अवस्था आएको बताउँछन्।
हामीहरू जुन किसिमको अहिले भर्खरै आएको समस्यालाई म आशा गर्छु कि केही यो आउने चाहिँ 4 असोजको 4-5 मा उहाँहरूको मान्य सभासदज्यूहरू एउटा राम्रो बाटो निकालोस् र चाहिँ निकालिनु पनि पर्छ। मुलुकलाई यसरी डेडलक गर्न हुँदैन र यसतर्फ चाहिँ सबैको चाहिँ सद्बुद्धि र सहयोग होस् भन्ने कुरा राख्न चाहन्छु।
अर्थविद नरबहादुर थापाले अहिलेको अवस्थामा मुलुक डेडलकमा गएकाले केन्द्रीय बैंक भएको नाताले राष्ट्र बैंकले अगुवाई गरेर बजेट होलिडेको समाधान खोज्नुपर्ने बताए।
अर्थतन्त्रलाई कसरी बचाउने भन्ने जुन सवाल छ त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने नै हो। र पोलिटिकल प्रोसेसमा त्यहाँ भइरहेको छ, अब तत्कालै समाधान आउला नआउला, पोलिटिकल डेडलकको कारणले संविधानमा त्यस्तो केही व्यवस्था छैन। त्यसोले केन्द्रीय ब्याङ्क चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेट जस्तो संवेदनशील विषयमा सरकारले उदासीनता र गैर जिम्मेवारपूर्ण व्यवहार देखाएको आरोप लगाएको छ। बुधबार एमाले महासचिव ईश्वर पोखरेलले विज्ञप्ति जारी गर्दै बजेट पास गर्ने बेलामा सरकार र सभामुखले प्रतिनिधि सभा बैठक असोज 4 गतेसम्म स्थगित गरेर गैर जिम्मेवारपूर्ण व्यवहार देखाएको आरोप लगाएका हुन्। एमाले प्रतिपक्षको अवरोधका कारणले बजेट समयमा पारित नभएको जस्तो गरी भ्रम सिर्जना गरिरहेको एमालेको भनाइ छ।